म चाहिँ घुम्न लागि। अहिले चाहिँ लास्टै घाम परिरहेछ, घाम छ भने पनि म घुम्न चाहिँ लाग्यो साथीहरू। आज छुट्टी, आज चाहिँ अब यो छुट्टी भएर चाहिँ अब उयसमा हुँदैन हाम्रो चाहिँ के भन्छ, अब 4 महिना चाहिँ हुँदैन।
Hello everyone, good morning, welcome to my YouTube channel Khaling mini vlog. हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ मेरो छुट्टी परेकोले गर्दा म चाहिँ बाहिर निस्किँदैछु। हजुरहरूले पनि हेरेर साथ दिनु होला।
खास चाहिँ बस स्ट्यान्ड उता पर हो कि म चाहिँ यता चाहिँ शीतल रहेछ, म यता चाहिँ बसिरहेको छु। फल चाहिँ यहाँ कति फलिरहेको हुन्छ नि त, यहाँ चाहिँ रहेन रहेछ, यस एउटा रहेछ। फल फल फुलको। म चाहिँ यहाँनिर बस स्टपमा चाहिँ बसिरहेको छु। अहिले चाहिँ नयाँ बस स्टप बनाइदिएको रहेछ, नत्र ऊ पर उभिनु पर्थ्यो क्या। यो चाहिँ के होला, के को दाना होला साथीहरू? What is this? This is कस्तो राम्रो, केटा यस्तरी टोक्नु टोक्नु लाग्ने खालको। बसको वेटिङमा हो कि साथीहरू, बस आएको छैन, के गर्ने? हाम्रो श्रीलङ्का सिस्टरसँग बसिरहेको है हामी चाहिँ। सिस्टर पनि जाने रे यता। फुलहरू, यो फुल कस्तो राम्रो। बसको पर्खाइमा रातो नपिरो भइदिएको छ। अहिले चाहिँ हामी चाहिँ श्रीलङ्की सिस्टरसँग बसिरहेको छु म चाहिँ। एकदमै घामले हेर्नु न बवाल भइरहेछ, बवाल बवाल बवाल। वेट गर्दा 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 भइसक्यो दिमाग खराब। बस आउँदैन, कस्तो ढिलो। थाहै छैन, म त कहिले झरेको छैन।
यता स्टेसन छ भाइ, यहाँबाट झरौँ न हामी पनि।
यहाँ झरेर अनि कहाँबाट जानु त अनि?
यहाँबाट यताबाट कतै निस्किने, अगाडिबाट हो कि क्या हो?
थाहा छैन अनि भरे हरायो भने।
हराउँदैन होला हौ, इच्छा यो पनि गयो।
ओल्ड हस्पिटल आयो।
यहाँ चाहिँ हामी चाहिँ बस चढेर चाहिँ अब ओर्लिने बेला भइसकेको छ साथीहरू। अनि हामी चाहिँ यहाँनिर एकदम धेरै त्यो साउन्ड भएकोले गर्दा चाहिँ मैले यहाँ चाहिँ म्युट गरेको छु साथीहरू। अब हामी चाहिँ ओर्लियौँ साथीहरू। अनि श्रीलङ्के साथीलाई चाहिँ मैले बाई गरेर ऊ चाहिँ उतै गइसक्यो। अनि हामी चाहिँ नेपाली सिस्टरलाई चाहिँ मैले त्यही बसमा भेटेको थिएँ नि त। कति खुसी हुन्छ है नेपाली नेपाली भेट भयो भने चाहिँ अर्काको देशमा खुसी नै हुन्छ। अनि हामी चाहिँ दुईजना गफ गर्दै गफ गर्दै गयौँ त्यहाँनिर। अनि यहाँ चाहिँ हामी के के जाति बोलिरहेको थियो कि त्यही भएर मैले चाहिँ म्युट गरेको। अनि म चाहिँ भोइस ओभर गरेको साथीहरू।
नयाँ साथी।
नेपाली नेपाली भेट्नु त रमाइलो हुन्छ है।
भेट्नु त कति रमाइलो हुन्छ है।
त्यो बहिनी चाहिँ श्रीलङ्का रहेछ, मैले परैबाटै उयो गरेको क्या, के भन्छ।
छ्या, के के बोकेर आयो, चित्त लाग्ने है। आफ्नो बाबाको एजको छ अनि कस्तो बुझ्छ कि उसले नि अर्काको उसमा काम गर्यो नि त। अनि कस्तो बुझ्छ, माया गर्नुपर्छ, खाना दिनुपर्छ, काम गर्ने केटीलाई यस्तो गर्नुहुन्न भन्छ। अनि त्यो भएर नि बसेको, अनि त बुढीको बेहोरा हेऱ्यो भने त अहिलेसम्म त त्यसलाई छोडेर म कहाँ पो गइसकेँ। यस्तो छ बेहोरा।
बढाइदिन्छ होला नि, मलाई नि 2 वर्षमा बढाइदिएको हो सेलरी चाहिँ।
अहिले यो महिना बढाइदिएको छु, यो महिना बल्ल 2 वर्ष पुगेको नि त।
ए।
अनि मैले चाहिँ अनि छोडिदिएँ यो वर्ष, यो महिना लिन्न, बोनस पनि दिएको थियो। अनि अर्को महिनाबाट दिँदा हुन्छ, यो महिना लिन्न भन्नु नलिने कस्तो होला है म है, साथीहरूले कराएर पैसा दिँदा पनि नलिने कस्तो हो भनेर।
त्यही त नि, लिनुपर्छ नि।
त्यस्तो लोभै लाग्दैन के।
लोभ गर्नुपर्छ नानीहरूको लागि।
अनि त्यो साथी पनि अर्कै बाटो लागिसक्यो। अनि फेरि म मेरो साथीसँग दोस्तीसँग चाहिँ भेट भइसकेको छ। अनि यतिखेर चाहिँ हामी मार्केटतिर प्रवेश गर्दैछौँ साथीहरू।
आएको छौँ साथीहरू लुगाको लागि, समरको लुगा। हामीलाई चाहिँ बच्चाको मात्रै हुन्छ क्या फेरि साथीहरू, यो ठुल्ठुलो हुँदैन फेरि। यहाँदेखि यत्रो लामो हुन्छ नि, लिएर कति लामो। त्यही हामी चाहिँ बच्चाको एरियामा गएर चाहिँ हामीले प्यान्टहरू चाहिँ लिएर आयौँ। हेर्दैछौँ यहाँ चाहिँ।
म अघि त्यो
यो पनि राम्रो हो, तर कति ठुलो क्या यहाँको। त्यही भएर हामीलाई चाहिँ बच्चाको मात्रै हुन्छ क्या, बच्चाको। साथीहरू, आज चाहिँ हामीले यो सपिङ गरेको छ प्यान्टहरू। यो चाहिँ स्काई कलरको प्यान्ट चाहिँ मेरो, अनि ब्ल्याक प्यान्ट चाहिँ अर्कोको हो। अहिले के अरे गोर्खा होटेलमा खाना खान आएको छौँ, नेपाली खाना, नेपाली रेस्टुरेन्ट। मेरा साथी लजाएकी अवस्था। एक नजर में देखो नजारा, एक नजर देखो नजारा भन्ने सिस्टरले पो हेर्नु। ल ल ल ल ल ल, यो चाहिँ ल है निमासोलको खाना खाने ठाउँ, खाजा खाने ठाउँ। मेरो चाहिँ सानो सानो मान्छेलाई सानो सानो मान्छेलाई सानो टप दिइसकेको छु। यता चाहिँ अलिकति ठुलो मान्छेलाई दिएँ। क्या क्युट सेकन्ड। राम्रो देख्यो तिमीलाई है? कस्तो राम्रो देख्यो। सानो ठिक छ।
उसले पहेँलो त्यस्तो भएर त लाउँदो रहेछ, हामीलाई चाहिँ किन यत्रो यत्रो पहेँलो भनेर खोजेको? कहाँको किनेको यस्तो? नेपालबाट लिएर आएको, यहाँ हेर न अहिले।
ओइ ठिक्क देखिरहेको छ। पर्क खाना आइसकेको छ हाम्रो चाहिँ साथीहरू। अब हामी चाहिँ खाना स्टार्ट गर्छौँ।
हामी चाहिँ खाना खाएर निस्किसक्यौँ। अनि त्यसपछि चाहिँ मेरो साथीहरू चाहिँ त्यहाँ दुईजना चाहिँ त्यो एलिजा र आयुषको पुरा बिग फ्रेन्डहरू हो नि त, दुईजना भेटेर गफ गर्न थाल्यो। अनि म चाहिँ सुई सुई हिँड्न लागेँ, किनकि अलिक परतिर अनि मेरो काम पनि थियो। अनि म चाहिँ उसलाई बिस्तारै पर्खिँदै पर्खिँदै मेरो कामतर्फ अनि लाग्दैछु। अनि मेरो चाहिँ हल्का पैसाहरू पठाउने कामहरू पनि थियो। अनि त्यहाँ थोरै सानो मार्केटमा पनि निस्किने काम थियो। अनि त्यही भएर साथीहरू।
त्यो चाहिँ आएको छैन। अनि म चाहिँ अब एक्लै एक्लै हिँड्दैछु, साथी नै आइपुगेन। ऊ यहाँ चाहिँ सस्तो सस्तो लुगा पाउने ठाउँ, इटलीको लुगा पाउने ठाउँ है यहाँ चाहिँ।
सानोतिनो कामहरू सकेर अनि फेरि पनि हामी लाग्यौँ पार्कतिर।
चाहिँ मेन पार्कतिर आइसकिसक्यो, पार्कतिर आयो साथीहरू। यहाँ चाहिँ नेपाली दिदीबहिनीहरू बबालहरू हुनुहुन्छ, बबाल नेपाली दिदीबहिनीहरू बसेर कसै चटपटे खाँदै, कसै चटपटे बेच्दै, पानीपुरी खाँदै। अनि ल ल, यहाँ चाहिँ हामी हाम्रो छोटे ग्रुपहरूलाई खोज्दैछौँ। छोटे ग्रुपहरू कुन साइडमा छ थाहा छैन। चस्मा चस्मा लगाएको ए बहिनी छ। घाम हेर्नु न, के साह्रो घाम।
दिउ यहाँ एउटा फोटो खिचिदिनु न मेरो काफेकोबाट।
ए आऊ न, त्यस्तो फोटो नआएको त कति हो कति, कस्तो तिमी लास्टै घाम त्यस्तो भएर हा। आऊ न, तिनीहरूलाई खोज्नु न फर्स्ट। अहिले अहिले खिच्नुपर्छ नि त, यसो न आऊ। रिसाइसक्यो क्या। यतै छ भन्थ्यो, खोइ कता हो कता, खोइ के खोइ। अब यल्लो काफेको पछाडि भन्थ्यो, कता हो पछाडि भनेको। अब फोन गर्ने बेला भइहाल्यो नि। रेडी।
देखिनँ यार, खोइ के थिए? यता त पानी झरिरहेको ठाउँमा छु। ल ल, ओके ल। अर्को बहिनीलाई पनि फोन गरेपछि चाहिँ नभेटेको अवस्था। ए, के थिए हो, के थिए हो मान्छेहरू? यहाँनिर पानी झरिरहेको ठाउँमा छु म, यहाँ मोलसमा। खोइ कहाँ चाहिँ छौ त अनि? रोडमा, किचनमा? ए, फ्रेम भएकोमा? ओके, यहाँ पानी झरिरहेको छ त यहीँ। अँ, ओके छ त, म आइहालेँ त। ल आएँ, ल आएँ, ल ल। मान्छेकै बिचमा हरायो मान्छे।
आजको यो छुट्टी अन्तिम दिन छुट्टी थियो होइन, सबै कामहरू सकि त सकेको थियो, तर पनि आज चाहिँ म साथीहरू खोज्दा खोज्दै आजको दिनहरू चाहिँ यसरी नै बित्यो है। यता साथी भनौँ, उता साथी भनौँ, बटुल्दा बटुल्दै दिनहरू नै बित्यो। आजको दिनहरू चाहिँ यस्तै रह्यो साथीहरू। अनि फुल वाच गरिदिनु होला। अनि तर मेरो यो लामो भिडियोले गर्दाखेरि चाहिँ मैले नेक्स्ट भिडियो पनि लिएर आएको छु। नेक्स्ट भन्नेहरूलाई अर्को पार्ट 2 बनाएर ल्याएको छु, अनि पार्ट 2 पनि हेरिदिनु होला। चाहिँ लामो भयो, त्यही भएर साथीहरू।
यो फिस्टी त कहाँ हराउँछ हराउँछ यार। कहाँ चाहिँ छ खोइ? येल्लो काके कसले हो?